को पानी। ठुलो दिप्लिङ शहीद लखन गाउँपालिका वडा नम्बर 1। ल, हामी यात्रुहरू चाहिँ यतिजना छ। ल, लोधी खोला आइपुग्यो हामी चाहिँ गाइस। लोधी खोला क्रस हुँदैछ। यहाँ माथि झोलुङ्गे पुल। ल, लोधी खोला। Oh my God. Danger हो क्या। तर यो बाटो पानी पऱ्यो भने चाहिँ डेन्जर चिप्लिन्छ अरे क्या, यस्तो रातो माटो। ल, ब्युटिफुल नानी चाहिँ ऊ है, आयो लक्ष्मी बजारदेखि मोबाइल हेर्दै आएको हो होइन। हेलो हेलो गाइस, नमस्ते। म चाहिँ अहिले कति बज्यो, 1:30 बज्यो, टिलिलिली घाममा टल्किँदै। अब चाहिँ म लक्ष्मी बजारबाट गाउँ जाँदैछौँ। लक्ष्मी बजारबाट गाउँ जाँदैछु गाइज है। गाडीमा, दिप्लिङको गाडीमा, ठुलो दिप्लिङ। यहाँ टमाटर किनेर आएको, अब मासु लिँदैछ, त्यहाँ मासुको अर्डर गरेको। अब चाहिँ हाम्रो गाउँ जाने बाटो कस्तो छ म हजुरहरूलाई देखाउने छु, हेर्नु है त मेरो फुल भिडियो। ओके गाइज, अब चाहिँ म दिदीको घरमा जान्छु। यताबाट चाहिँ कता कता जाने हो अरे गाइज, यता दिप्लिङ। हाम्रो गाउँ जाने बाटो चाहिँ यही हो। सुनसान, गाडी नै आएको छैन जस्तो हो आज त। कसरी जाने हो म? टेलर रहेछ ठ्याक्क। दिदीको घर कुन हो, कन्फ्युज भयो। यतापट्टिको हो कि उतापट्टिको घर हो? यतापट्टि हो कि? ल गाइस, फाइनल्ली मेरो सामान चाहिँ भयो। यो गएर घरमा गएर बनाउने मासु अनि टमाटर। हाम्रो गाडी चाहिँ यो हो, गाउँ जाने गाडी चाहिँ धीरज दाईको गाडी हो। ड्राइभर चाहिँ उहाँ नै हो है, के अरे राजकुमार?
राजकुमार थापा मगर।
राजकुमार थापा मगर है ड्राइभर चाहिँ। ल, गाउँ जानको लागि चाहिँ हाम्रो गाउँमा धीरज दाईको गाडी छ, हजुरहरूले सम्पर्क गरेर जान सक्नुहुन्छ है। मेरो सिट चाहिँ अगाडि छ। सामानले यहाँ गाडी भरिसक्यो। यहाँ अन्डा छ, यहाँ टमाटरहरू। यत्रो फुच्चे थियो के अरे सानो, अहिले त यत्रो ठुलो भइसकेछ, चिन्दै नचिन्ने हिरो। टिकटकमा स्टार, टिकटक स्टार हो होइन? ल ल, जाम जाम। ल, हामी चाहिँ जान लाग्यो गाइज है। स्टार्टिङ पोइन्ट। अन्डै अन्डा भरे यहाँ। ल, हामी यात्रुहरू चाहिँ यतिजना छ। यो लक त भयो नि बाबु, झ्याल।
हजुर।
झ्याल हो कि ढोका हो? ल गाइज होइन, हाम्रो गाडी चाहिँ लक्ष्मी बजारबाट छुटिसक्यो गाउँको लागि। अनि लक्ष्मी बजारदेखि गाउँको बाटो कस्तो छ म हजुरहरूलाई देखाउने छु। फुल भिडियो चाहिँ वाच गर्नु होला। बाटो चाहिँ डेन्जर छ, अनि यस्तो बाटो चलाउन सक्ने मात्रै मान्छेहरूले लिएर आउनु होला, बाइक स्कुटी।
त्यो कहाँनिर
यो के अरे चाकियो पुल
बनाउँदैछ, बाटो बन्दैछ।
ए।
बाटो छैन नि यो बाटो। यो बाटो नि।
ए, तल बाटो चाहिँ छैन रहेछ गाइज, यो शिखर बाटो हुँदै हामी चाहिँ दिप्लिङ जाँदैछ। यो बाटो त फर्स्ट टाइम हो म त।
बस्दैन रे।
भिडियो खिचेको तिमीले? कसले राम्रो खिच्ने है? ओहो, ए, यो बाटो पो जाने रहेछ, पहिला हिँड्ने बाटो यही हो त नि।
पहिलाको बाटो त खासै होइन र दाइ? पहिला कि हाम्रो लागि खनेको बाटो?
यही हो नि बाटो, गोरेटो बाटो नै यही हो।
गोरेटो बाटो नि यही हो, पहिला हिँड्ने बाटो। यहाँ चाहिँ पिच नि छ है गाइज, यहाँ सरर परेको पिच। त्यो चाहिँ शिखर गाउँ हो। यस्तो भएछ। पहिला हामी हिँड्ने ठाउँ यही हो। यस्तो बिल्डिङ बनेछ सबै यहाँ त अहिले। बाटो डेन्जर। यस्तो छ बाटो गाइज। यस्तो डेन्जर बाटो। उता बाटो नजिक हो कि यो बाटो नजिक हो दाइ?
बाटोको हिसाबले त यो नजिक हो।
तर गाह्रो हो।
गाह्रो। अब समय उस्तै उस्तै बाटो, त्यही 5 मिनट पुग्छ बाटो।
हजुर।
उता अलि राम्रो छ।
यस्तो छ बाटो।
यतै छ र? हँ? अँ। यतै छ होला, यतै।
भित्र छ कि
कता?
यो त्यता भनेको खेत जाने बाटो।
ए अब लुधी खोला आइपुग्न लाग्यो है हामी चाहिँ गाइस। यस्तो बाटो भने पुरा जङ्गल, जङ्गल छ। कसको के आइपुग्यो हो त?
सुमराज दाईको पहिला बाख्रा चल्थ्यो नि,
ए बाख्रा पालेको यहीँ हो? ए
यो चाहिँ लक्ष्मी दाईको
त्यो लक्ष्मी बजारको मान्छेले बनाएको हो?
कुखुरा।
कुखुराको कुखुरा फार्म। अनि अहिले छैन बाख्रा यहाँ है? ल लुधी खोला आइपुग्न लाग्यो हामी चाहिँ गाइस।
सामान लिएर दिन्छ नि। ओइ के अरे ओइ भाइले कोदो अटिन के मान्छे अटिन, भोलि लिएर आउँछ है।
यत्रो सानो बाटोमा हो गाडी जाने क्या, मान्नै पर्छ दाइलाई चाहिँ। यस्तो बाटो चलाउँछ, प्रो म्याक्स भइसक्यो, राइडर भइसक्यो यतातिर दाइ। कति भयो दाइ चलाएको?
7 वर्ष, 7।
7 वर्षको अनुभव भइसक्यो। अनि कता सिक्नुभएको तपाईँले पहिला?
मैले यहीँ गाडी लिएर सिकेँ।
गाडी लिएर आएर एकैचोटि? मान्नुपर्छ, यस्तो बाटो त म त कहिले जिन्दगी यहाँ सक्दैन होला स्कुटर ल्याउन छिर्पर्छ म। अनि लाइसेन्स कता गएर निकाल्नु भएको?
पोखरा।
पोखरा? ल लुधी खोला आइपुग्यो हामी चाहिँ गाइस। लुधी खोला क्रस हुँदैछ। यहाँ माथि झोलुङ्गे पुल। यहाँ हामी चाहिँ पुल हुँदै हिँड्थ्यो पहिला पैदल यात्रा गर्दा, होइन? अहिले नि हिँड्छ मान्छेहरू। खोला बाटो। ल दाइहरूले लगाएको हो
कुदारीको
ढकुराहरूको। कति कालो न कालो मकै, कति राम्रो भएर रहेछ मकै। जङ्गल छ गाइज है, तर बाँदरले सबै सिध्याउँछ होला। कस्तो राम्रो भएर रहेछ मकै चाहिँ। अब हामी चाहिँ गाउँ पुग्न लाग्यो गाइज। पुग्न त लागेन, आधा भयो, खोला क्रस भयो। बाटै देख्दैन रहेछ।
यो अब तिमीहरूको बारी खेत, खेत हो।
हाम्रो खेत हो यो।
यो रोड लिएर गएको यो बाटो छ नि, यो रोडबाट माथि यो उनीहरू यो सबै
सबै ए हाम्रो खेत है गाइज, यो चाहिँ हाम्रो खेत हो रे, जङ्गल भइसक्यो। यो जङ्गल पुरै झाडी भएछ। रोपाइँ गरेदेखि खेती हुन्थ्यो, पहिला पहिला गर्थ्यो होला खेती, अहिले यस्तो झाडी भएछ। के गर्ने गाइज, यस्तो छ। कुन गाडीको ट्रायल दिने हो नि यो गाडी चलाउनलाई?
लाइट
लाइट ट्याक्सीभन्दा ठुलो,
ट्याक्सीसम्मको हल्का सवारी साधनमा पऱ्यो कि।
ट्याक्सी भन्दा त ठुलो पऱ्यो होइन यो गाडीको त मैले निकालेको हो नि लाइसेन्स, चलाउनु सक्दैन र को त यस्तो बाटो त को तर्सिन्छ।
लाइट लाइसेन्सले चाहिँ यो गाडीसम्म चलाउनु पायो कि,
ए भनेपछि हामीले पनि चलाउन पायो।
पाइयो पाइयो
ए गाडी चाहिँ अर्कोचोटि आउँदा मैले यसरी चलाएर हिँड्नु पऱ्यो यहाँ दाइको गाडी।
लाइट लाइसेन्सले पाइयो। अनि माइक्रोहरू छ नि, माइक्रोहरू चाहिँ मिनी।
मिनीमा पऱ्यो, अनि त्यसपछि हेभी हो ठुलो ट्रकहरू। 6 पाङ्ग्रे, कति पाङ्ग्रे हेभीमा पऱ्यो? 6 पाङ्ग्रे होला होइन। यस्तै हो गाइस गाउँको बाटो यस्तो छ, जङ्गलभन्दा केही देखिँदैन है हजुरहरू बोरिङ होला हेर्नलाई, तर रमाइलो छ। सब भिडियो हेर्नु नि होला। पुरै जङ्गलै जङ्गल, एक्लै आउनु त कहाँ डर रहेछ यस्तो ठाउँमा। खुट्टाले रोड निकालेको गाई चाहिँ हामीले पहाड छ। माथि डर डेन्जर हो क्या, तर यो बाटो पानी पऱ्यो भने चाहिँ डेन्जर चिप्लिन्छ अरे क्या, यस्तो रातो माटो गाह्रो छ नि त। तर अहिले चाहिँ ठिक भइरहेछ। मोबाइल तातेर फुट्न लागिसक्यो। भैरुङ जान नि यस्तै जङ्गल छ दाइ बाटो छैन, पुरो डरै लाग्दो जङ्गल हो त नि।
माथि होइन चियान डाँडा दाइ, यता माथि हो हाम्रो गाउँतिरको मान्छेहरू बित्यो भने ल्याउने ठाउँ चाहिँ यता माथि छ गाइस है। यता माथि जङ्गलमा ल्याएर गाड्छ गुरुङको परम्परा अनुसार चाहिँ यता माथि माथि। अब गाउँ आइपुग्न लाग्यो गाइस है, गाउँको घर देखेँ अलिकति। माटो खन्ने ठाउँ हो। आज चाहिँ वेदर दामी भएको छ, क्लाउडी क्लाउड। कता जाने रोड हो दाइ? फाइनली हामी चाहिँ आइपुग्यो, अब गाउँ प्रवेश गर्दैछौँ। आइपुग्यो। यो चाहिँ तल्लो गाउँ हो गाइस चाहिँ, माथिल्लो गाउँ। ठ्याक्क कति लाग्यो हामीलाई, एक घन्टा? एक घन्टा लागेन, 45 मिनटमा आइपुग्यो कि कति मिनटमा आइपुग्यो। ल बस स्टेसन आइपुग्यो है। ल यता माथि गाउँ भयो होइन, यो चाहिँ तल्लो गाउँ हो। स्टेसनमा आइपुग्यो गाइज। ठुलो दिप्लिङ शहीद लखन गाउँपालिका वडा नम्बर 1 आइपुग्यो गाइज। हाम्रो घर यतै हो। यो माथि दाइहरूको घर, हाम्रो घर कता यहाँ यता पार्वती निवास छ यहाँ है गाइज। बिचरा कोही छैन घरमा। पार्वती गुरुङको घर चाहिँ यही हो। म चाहिँ अब माथि जाँदैछु छ्यामाको घरमा। मेरो घरमा कोही पनि छैन गाइस, त्यसैले म माथि जाँदैछु। ल यहीँसम्म हो दाइ। कस्तो झाडी भइसक्यो गाइस। यहाँ चाहिँ हाम्रो कुखुरा पाल्थ्यो होइन, अनि हाम्रो होइन यता मामाहरूले पाल्थ्यो, अहिले चाहिँ छैन कुखुरा। अब माथिल्लो गाउँमा जाँदैछ हामी चाहिँ।
राजकुमार, ए राजकुमार, कसो खुजुरो पैसा भएन कि यहाँ?
ल हामी चाहिँ हजुर, भोलि जाने हो, बस्दैन। फाइनल्ली गाइस, हामी चाहिँ आइपुगेको घरमा, गाउँमा आइपुग्यो। ल, ब्युटिफुल नानी चाहिँ ऊ है, आयो लक्ष्मी बजारदेखि मोबाइल हेर्दै आएको हो होइन? हो कि होइन? मेरो कानै बन्द भयो तिमीले धेरै मोबाइल बजाएर। यहाँ सामान झार्दैछ है मान्छेहरूले। लास्ट गर्मी छ गाइस है, 3 बज्न लागिसकेछ। हामी 2:30 बजे त्यस्तै हिँडेको थियो होइन, त्यहाँबाट 1:30 बजे हो हिँडेको त, तर सामानहरू एकदम धेरै थियो नि त लोड गर्दै। अहिले फेरि सबै सामानहरू झारिसक्यो। हामी चाहिँ लास्टसम्म पुग्छ माथि। सबजना झरेर गइसक्यो। सक्यो दाइ? अब चाहिँ म छ्यामा घरमा जान्छु, अनि छ्यामा घरमा गए पछाडि म देखाउने छु छ्यामाहरूसँगको भेटघाट। ए तपाईँको हो? छ छ। ल गाइस, म चाहिँ धारामा मुख धुनु लाग्यो। मुख धुनुभन्दा नि पानी खान्छ है त, यस्तो वाला पानी, मूलको पानी। कस्तो मिठो पानी, मूलको पानी यसरी खान्छ है गाइस। यतातिर चाहिँ स्या स्या भयो, हो हिँड्नै सकेन। यहाँ चाहिँ माथिल्लो गाउँमा म चाहिँ अहिले है गाइस, छ्यामा घरदेखि अलिकति माथि आएको। ओके गाइज, आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। मैले चाहिँ लक्ष्मी बजारदेखि गोर्खा दिप्लिङसम्मको, ठुलो दिप्लिङसम्मको भिडियो हजुरहरूलाई देखाएँ है। आउने बाटो कस्तो कस्तो थियो हजुरहरूले सम्पूर्ण भिडियो हेर्नुभयो होला पक्कै पनि। तर यहाँ गाउँ आउन चाहिँ एकदम गाह्रो छ क्या, एकदम प्रो राइडरहरूले मात्रै बाइक स्कुटी ल्याउन सक्छ। तर यहाँ धीरज दाइले चाहिँ यस्तो राम्रो गुड चलाउनुहुन्छ क्या, दाइको गाडीमा आएको मलाई चाहिँ सजिलो भयो होइन। अनि कस्तो लाग्यो हाम्रो गाउँ हजुरहरूलाई कृपया कमेन्ट चाहिँ गर्नुहोला। अब मेरो भोलिको यात्रा कहाँ हुन्छ म हजुरहरूलाई देखाउने छु। ओके, आजको लागि चाहिँ भिडियो यहीँ बन्द गर्न चाहे। Bye bye, see you next video.